Nepal Volleyball Association and इन्फिनिटी ड्रिम्स दुवैजनालाई।
कसरी भलिबललाई चाहिँ इम्पावरमेन्ट गर्ने भनेदेखिमा आफूले चाहिँ नखटिकन, आफूले चाहिँ टाइम नदिकन रिजल्ट नआउने भएको हुनाले सङ्घले विभिन्न सङ्घ संस्था के हो अझै पनि धेरै कुरा बुझेको छैन साथी। अब अमिर अख्तरजीले मैले एक महिना अगाडि भनेको थिएँ, विमेन्स फ्रेन्चाइजीको एग्रिमेन्ट भएन पनि हामी धेरैचोटि बैठक बस्यौँ, धेरैचोटि उहाँसँग हाम्रो चाहिँ वार्ता भयो र हुने क्रममा चाहिँ आजको यो एग्रिमेन्ट भएको छ। र फ्रेन्चाइजी कसरी हुन्छ र फ्रेन्चाइजीको मतलब के हो अख्तरजीले देखाउनुहुन्छ र हाम्रा खेलाडी, हाम्रा सङ्घका पदाधिकारी सदस्य साथीहरूले पनि बुझ्नुहुन्छ। र मैले भनेको के हो भने त्यो अवस्थाबाट यो अवस्था पुग्दाखेरि हामीले चाहिँ
सुरु गर्नुहुन्छ, के छ योजना त्यो भनिदिनु होला नि। अमिर सरलाई अर्को क्वेसन चाहिँ, सो इपिएलमा हामीले देख्ने बेलामा इपिएल निकै व्यवस्थित रूपमा भइराखेको चाहिँ हामीले देखेका थियौँ र भलिबलमा चाहिँ हामीसँग कभर्ड हल चाहिँ सानो छ। सानो कभर्ड हल हुँदाखेरि चाहिँ यसअघिका टुर्नामेन्टहरू चाहिँ अव्यवस्थित रूपमा भइराखेका थिए, दर्शक क्षमताभन्दा बढी।
मैले जनवरीमा एउटा फोटो चाहिँ सेयर गरेको थिएँ। फेरि स्पोर्ट विदाउट the private सेक्टरको इन्भल्भमेन्टबाट चाहिँ त्यो ग्रोथ चाहिँ हुँदैन, पक्कै च्यालेन्ज हो। तपाईँले भनेको अनुसार इपिएल पनि हामी जब स्टार्ट गर्दाखेरि आज अहिलेसम्म पनि इन्फ्रास्ट्रक्चरको च्यालेन्ज चाहिँ छ, चाहे त्यो टिम मैदान होस् कि जुन पनि मैदान होस्। Still we don't have a proper dressing रुमदेखि लिएर we don't have a even media room, a VIP room, but somehow the sport is growing and we have played even the world performance, then only we start getting the recognition and the investment, I would say. And in regards to the details of the event in the volleyball, one thing is for sure that जुन EPL को लेगेसी छ, जुन हामीले एउटा कल्चर लिएर आएको छ, स्पोर्टिङ कल्चर नेपालमा, प्राइभेट सेक्टरबाट, हरेक हिसाबमा we are going to invest.